नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। सार्वजनिक यातायात बन्दका कारण देशभरको जनजीवन प्रभावित। व्यवसायीसँग छलफल गर्न मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तथा पूर्व मुख्यमन्त्री तथा प्रदेश सांसद दीर्घ बहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा, गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोग। मनसुन जन्य विपदको पूर्व तयारी चुस्त बनाउन सबै स्थानीय तहलाई सरकारको परिपत्र। खोज उद्धार तथा राहत सामग्रीको व्यवस्थापन गर्न निर्देशन। भारतको उत्तर पूर्वी क्षेत्रमा 2 दिनदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 30 जनाको मृत्यु। आसाम राज्यका झण्डै 1 लाख मानिस प्रभावित। र हङकङसँगको मैत्रीपूर्ण खेल र लाओससँगको एएफसी एसियन छनौटका लागि नेपाली टोलीको घोषणा। किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोली निर्माण। समाचार अब विस्तारमा। यातायात व्यवसायीहरूले गरेको बन्दका कारण जनजीवन प्रभावित भएको छ। हिजो बेलुकादेखि रात्रिकालीन बसहरू नै नचलेपछि लामो दूरीका यात्रुहरू मर्कामा परेका छन्। आज बिहानैबाट सार्वजनिक यातायातका साधनहरू ठप्प भएपछि यात्रुहरूले गन्तव्यसम्म पुग्न पाएका छैनन् भने केही यात्रु वैकल्पिक साधनहरू प्रयोग गरेर गन्तव्यतर्फ लागेका छन्। अकस्मात यातायात व्यवसायीले अनिश्चित समयका लागि यातायात बन्दको घोषणा गरेपछि जनजीवन प्रभावित बनेको हो। यसैबीच सरकारले यातायात व्यवसायीहरूसँग वार्ता गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्ण पन्थको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। गृह मन्त्रालयमा मन्त्री रमेश लेखक समेतको उपस्थितिमा विभिन्न मन्त्रालयका कर्मचारी र यातायात व्यवसायीका प्रतिनिधिहरूबीच भएको छलफलमा वार्ता समिति गठन गर्ने सहमति भएको थियो। सरकारको तर्फबाट 7 जना र यातायात व्यवसायीको तर्फबाट 4 जना हुने गरी वार्ता समिति गठन गर्ने सहमति भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले जानकारी दिनुभयो। वार्ता गर्न समिति गठन भए पनि यातायात व्यवसायीहरूले आफ्नो आन्दोलनलाई जारी राख्ने सार्वजनिक यातायात आन्दोलन परिचालन समितिका संयोजक सरोज सिटौलाले जानकारी दिनुभयो। विभिन्न माग राख्दै देशभर सार्वजनिक यातायात व्यवसायीले बन्दको घोषणा गरेका छन्। निजी सवारी साधनलाई यात्री बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी सबै प्रदेश सरकारले नियमावली ल्याउन लागेको भन्दै व्यवसायी आन्दोलित भएका हुन्।
संघीय कानुन विपरीत प्रदेश सरकारले ऐन बनाई कार्यान्वयनमा ल्याउन लाग्दा सार्वजनिक यातायात विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएकाले आन्दोलन गर्नुको विकल्प नभएको भन्दै उनीहरूले अनिश्चितकालीन बन्दको घोषणा गरेका हुन्। नेपाल सरकारले आफूहरूलाई विभेद गरेको भन्दै गाडीहरूको वर्गीकरण नै हटाउनु पर्ने व्यवसायी धनसिंह खड्का बताउनुहुन्छ।
गाडीका क्याटेगोरी छुट्टीलाई हटाउन पर्यो। किन रातो प्लेट, कालो प्लेट, हरियो प्लेट भन्नु पर्यो? सबै हटाइदिए भएको। यदि केही होइन भने आफ्नो क्याटेगोरीमा गाडी सञ्चालन गर्न दिनुपर्छ।
घर जग्गा धितोमा राखेर किनेका सवारी साधन धनीहरू त्यो नियमले मर्कामा पर्ने त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका अध्यक्ष सुरेश हमालले बताउनुभयो। यातायात बन्द गर्दा आम नागरिकहरूलाई धेरै असहज हुने कुरा आफूहरूले बुझेको भए तापनि बाध्य भएर बन्द गर्नुपर्ने उहाँले बताउनुभयो।
त्यस कारणले यी आम सार्वजनिक गाडीमा चढ्ने यात्रु र हामी यातायात व्यवसायी मजदुर कर्मचारीमाथि ठुलो राज्यले अन्याय गर्दैछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो आन्दोलन गर्न हामी बाध्य भएका हौँ।
विभिन्न माग राखेर राज्यलाई ज्ञापन पत्र बुझाएको पटक पटक छलफल गर्दा समेत आफूहरूको मागको सुनवाई नभएपछि बाध्य भएर आन्दोलनमा उत्रिनु परेको अखिल नेपाल यातायात मजदुर संघका केन्द्रीय महासचिव घनश्याम डाँगी बताउनुहुन्छ।
पटक हामीले छलफल गर्दा, हाम्रो मागहरू राख्दै गर्दा, ज्ञापन बुझाउँदा केही पनि सुनाइ नभएको हुनाले हामी बन्द गर्न बाध्य भएका छौँ।
दाङ जिल्लामा पनि नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघको निर्देशन अनुसार बन्द गरेको र आफूहरूको माग राज्यले तत्काल सम्बोधन गर्नुपर्ने महासंघका केन्द्रीय सदस्य भुवन भूषाल बताउनु।
हामीले दाङ जिल्लामा पनि बन्दको आह्वान गरेका छौँ। महासङ्घको निर्देशन अनुसार हामीले बन्द गर्न लागेको हो।
यातायात व्यवसायहरूको आन्दोलनले सर्वसाधारणको दैनिक जीवनमा प्रभाव पारेको छ। त्यसैले सरकार र व्यवसायीबीच संवाद भएर समस्याको समाधान गर्न जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
अवधारणा नै बिर्सिसकेका नेपालीहरूले धेरै समयपछि आज यातायात बन्दको सामना गरेका छन्। यातायात व्यवसायीहरू नै सवारी साधन ठप्प पारेपछि यात्रुहरू बेचल्लीमा परे। आज हामीले समस्यामा परेका तिनै यात्रुहरूको धारणा सङ्कलन गरेका छौँ। हेरौँ आजको आवाजमा।
यो समस्या पर्नु स्वाभाविक कुरो हो। कोहीको काठमाडौँमा विभिन्न किसिमका समस्या होला, जानु पर्नु होला, कोहीको बिरामीहरू होलान् होइन, कोहीको भेट्न जानुपर्ने होला, कोही पारितहरू होलान्। यो बहुत असुविधा छ यो जनताको लागि। यसको लागि सरकारले तुरुन्तै यिनीहरूको के माग छन् छलफलमा बसेर यसको समाधान गरिदिनुपर्छ।
र अहिले जुन वार्ता टोली बसेछ भन्ने काठमाडौँ केन्द्रमा यातायात व्यवसाय र सरकार पक्षको वार्ता टोली बसिरहेको छ, तिनीहरूबाट केही समाधान आउँछ कि जनतालाई चाहिँ अहिले हजुरले देखिरहनु भएको छ, सास्ती नै छ। किनभने एक्कासी किनभने सूचना ननिकालिकन एक्कासी यातायात व्यवसायले बन्द गर्दाखेरि जनताहरूलाई सास्ती भइरहेछ।
हामीलाई त बहुत समस्या यहाँ आइपरेको छ। अब ऊदेखि मतलब कपिलतर्फ बस्ती महेन्द्रनगरदेखि गाडी नचल्दाखेरि, यातायात नचल्दा उसमा के भने ट्याक्सीमा म छजनाले 15-15को हिसाबले तिरेर यहाँसम्म आइयो।
मलाई के अप्ठ्यारो पऱ्यो भने मैले आफ्नो छोरीलाई जचाउनु परेको थियो, श्रीमतीसँग हस्पिटल पठाउनु पर्ने थियो, तर पब्लिक गाडी नचलेको हुनाले म आफै लिनु जानु पऱ्यो। मलाई त्यही अप्ठ्यारो भयो आजलाई। अरू अब काम गर्ने ठाउँमा स्टाफहरू आउन सकेनन् टाइममा, अब तिनीहरूलाई जान पनि गाह्रो भयो।
म घरबाट निस्केर अफिससम्म आउनुपर्ने र अफिसबाट निस्केर घरसम्म पुग्नुपर्ने, सँगै बिरामीहरू लिएर हिँड्नुपर्ने। बिरामी बढीभन्दा बढी चाहिँ बिरामीहरू ठाउँमा, सम्बन्धित ठाउँमा हस्पिटलमा लान नसक्दा अप्ठ्याराहरू धेरै हुन्छन्। गाह्रो त गाह्रो भएकै छ।
आफूले चलाउने गाडी छोडेर आएको छ र आफू पनि अब के गर्ने, गाडी चेन्ज गर्दै गइराख्नु परेको। भर्खर नारायणघाटदेखि आइपुगेँ यहाँ। म ट्रकमा आइपुगेको छु।
2500 भन्छन्। अब जाने घर जाने सम्पन्न कसरी जाने? त्यही त्यही अलग उता र यता र उति गरे हामीहरू न। कतिले 2500 भन्छन्, कतिले कसरी भन्छन्। अब कसरी जाने यो? अब आज रिफर गरे, अब भोलि फेरि लगेर गइहाल्न पर्ने भए दिल्ली दबाई गर्न यस्तो समस्या भयो।
सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री एवं प्रदेश सांसद दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा आज सोडारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सोडारीले सार्वजनिक पद धारण गरेको मिति 2074 साल माघ 7 गतेदेखि 2079 साल फागुन 10 गतेसम्मको आम्दानी, खर्च र बचतलाई तुलना गर्दा 1,08,38,000 रुपैयाँ गैरकानूनी आर्जन गरेको पुष्टि भएपछि मुद्दा दर्ता गरेको अख्तियारले निकालेको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार जाँच अवधिमा 85,51,300 रुपैयाँ वैधानिक आय आर्जन गरेको देखिएको छ। तर त्यही अवधिमा 1,93,89,600 रुपैयाँ खर्च लगानी तथा बचत गरेको पाइएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीले गैरकानूनी रूपमा आर्जित सम्पत्ति श्रीमती र छोराका नाममा समेत राखेको पाइएकोले उनीहरूलाई जफत प्रयोजनका लागि प्रतिवादी बनाएको अख्तियारले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले गृह मन्त्रालयबाट जारी भएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना कार्यान्वयन गर्दै मनसुनजन्य विपदको पूर्व तयारीलाई चुस्त बनाउन देशभरका पालिकालाई परिपत्र गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिबाट स्वीकृत राष्ट्रिय कार्ययोजनाको छायाप्रति साथमा राखेर सबै पालिकालाई परिपत्र गरेको हो। मन्त्रालयका शाखा अधिकृत सन्तोष कुमार खत्रीले यस वर्षको मनसुनमा अत्यधिक वर्षा हुने प्रक्षेपण भएकाले मनसुनजन्य विपद न्यूनीकरणका लागि उल्लेखित कार्ययोजनामा स्थानीय तहको जिम्मेवारीभित्र पर्ने विषयमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी कार्य कार्यान्वयन गर्न र गराउन भन्दै परिपत्र जारी गरिएको बताउनुभयो। स्थानीय तहलाई पालिका स्तरीय मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरी लागू गर्न र त्यसको जानकारी मन्त्रालयलाई गराउन, स्थानीय समुदायलाई मनसुनजन्य विपदप्रति जागरुक बनाउन तथा जनचेतना अभिवृद्धि गर्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न भनिएको खत्रीले उल्लेख गर्नुभयो। कञ्चनपुरको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण तीव्र गतिमा भइरहेको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बन्दरगाह निर्माणका लागि तीव्र रूपमा काम भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार बन्दरगाह निर्माणका लागि दोधारा चाँदनी नगरपालिका 1 स्थित मायापुरी सामुदायिक वनमा हालसम्म 1000 रुख कटानी भएका छन्। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुने सुक्खा बन्दरगाहका लागि नेपाल सरकार र भारत सरकारबीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। भारतीय पक्षले बन्दरगाह निर्माणका लागि 2 अर्ब 54 करोड 31 लाख भारतीय रकम लागतमा बोलपत्र आह्वान गरेर निर्माण कम्पनी छनौट गरिसकेको छ। नेपाली पक्षले बन्दरगाह स्थल खाली गरेर भारतीय पक्षलाई हस्तान्तरण भएपछि पूर्वाधार निर्माणको काम सुरु हुने निर्देशक आशिष गजुरेलले बताउनुभयो। विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वका बारेमा सचेतना फैलाउन थालिएको छ। नसर्ने रोगबाट नागरिकलाई जोगाउने उद्देश्यले लुम्बिनी प्रदेश सरकारले योग र आयुर्वेदको महत्त्व दर्शाउने कार्यक्रम सञ्चालन गरेको हो।
विद्यालय स्तरमा योग र आयुर्वेदको महत्त्वको बारेमा सचेतना फैलाउँदै नसर्ने रोगहरूबाट नागरिकलाई जोगाउने उद्देश्यले बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जले बाँकेका सामुदायिक विद्यालयका स्वास्थ्य तथा शारीरिक शिक्षा विषयक शिक्षकका लागि योग र आयुर्वेद स्वास्थ्यको महत्त्वको बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालनमा ल्याएको बाँके आयुर्वेद स्वास्थ्य केन्द्र नेपालगञ्जका निमित्त प्रमुख डाक्टर गीता रेग्मीले जानकारी दिनुभयो।
बालबालिका भनेको भविष्यको कर्णधारहरू हो। उनीहरूलाई हामीले अहिलेदेखि नै आयुर्वेद र योग सम्बन्धी अभिमुख, यो चाहिँ हामीले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने कुराहरू उनीहरूलाई हामीले सुसूचित गराउन सक्यो भने भविष्यमा हुने नसर्ने रोगलाई रोकथाम तथा न्यूनीकरण गर्नको लागि धेरै सहयोग हुनेछ।
सरस्वती माध्यमिक विद्यालय भङ्गोटना डुडुवाका शिक्षिका माधवी शाहले योग र आयुर्वेद स्वास्थ्यका बारेमा आफूले सिकेको कुरा विद्यालयसम्म पुर्याएर विद्यार्थीको शिक्षण सिकाइमा प्रयोग गर्न सके नागरिकलाई स्वच्छ बनाउन सहयोग हुने विश्वास व्यक्त गर्नुभयो।
कक्षा कोठामा गएर लागू गर्नको लागि हामी एकदम इच्छुक छौँ र त्यहाँको व्यवस्थापनको लागि बच्चाहरू पनि इच्छुकै हुन्छन् र हाम्रो भौतिक अवस्थाहरू जस्तै अब त्यहाँ गइसकेपछि सबै बच्चाहरूलाई एकैसाथी सिकाउन सकिन्न। क्लास क्लासमा सिकाउँदाखेरि पनि डेस्क बेन्चहरूको कक्षा कोठाको अभाव भइराखेको छ। कसरी सिकाउने भनेर अलिकति अन्यलमा छौँ।
पशुपति मावि नेउडीगौडी डुडुवा 2 का शिक्षक सुदामा यादवले आफूले सिकेको कुरा कक्षा कोठासम्म उतार्न सके यसबाट विद्यार्थीहरूमा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो।
र यस्तै हामी अब त्यहाँ वातावरण बनाइदिनु छन् हाम्रो प्रधान अध्यापकहरू सरहरू कि बच्चाहरूलाई कसरी हुन्छ क्लास भई साना साना बच्चालाई प्रत्येक दिन 45 मिनटको एउटा पिरियड भइदिए हामी कक्षा भई प्रत्येक दिन 45 मिनटमा सिकाउँदै जान्छौँ।
कार्यक्रमका उद्देश्यका बारेमा डाक्टर कृष्ण चापागाईले प्रकाश पार्दै सीमित साधन र स्रोतका कारण एकैपटक कार्यक्रम सञ्चालन गर्न नसके पनि क्रमिक रूपले बाँकेका सबै पालिकासम्म पुर्याउने लक्ष्य लिएको बताउनुभयो।
एउटा नीतिगत रूपमा नै सम्पूर्ण विद्यालयमा अहिले पाठ्यक्रम पनि राखिदिएको छ, आयुर्वेद तथा योग हैन भनेर योगहरू सिकाउनु पर्यो विद्यार्थीलाई भनेर पाठ्यक्रम पनि राखिदिएको छ। त्यसै पाठ्यक्रम अनुसार नै अब विद्यार्थीहरूलाई सिकाउनको लागि सहज होस् भनेर हामीले शिक्षकहरूलाई टार्गेट गरेर हैन, अब हामी सबै विद्यार्थीमा पुग्न सक्दैनौँ, त्यो हुँदाखेरि के गर्ने त भन्दाखेरि शिक्षकहरूलाई हामी सबै हैन सबैतिरको प्रतिनिधि शिक्षकहरूलाई ल्याएर हामीले यहाँ सिकाइसके पछाडि उहाँहरूले गएर विद्यालयमा विद्यार्थीहरूलाई सिकाउनुहुन्छ।
कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी, डुडुवा गाउँपालिका स्वास्थ्य शाखा प्रमुख हेमन्त शर्मा, शिक्षा शाखा प्रमुख सञ्जय कर्ण लगायतले विद्यालय स्तरमा योग र आयुर्वेद स्वास्थ्यको महत्व बुझाउन सकेमा नसर्ने रोगको निराकरण गर्न सजिलो हुने अपेक्षा गरिएको बताउनु भएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
नेपाल वायुसेवा निगमले दाङको तुलसीपुर उपमहानगरपालिका 12 मा रहेको टरीगाउँ विमानस्थलबाट उडान भर्न थालेको छ। यात्रुहरूको मागका आधारमा टरीगाउँ विमानस्थलमा अहिले हप्तामा 5 दिन नै उडान भरेको निगमका तुलसीपुर शाखा प्रमुख बलबहादुर सुनारले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार र शनिबार बाहेक हप्ताका अन्य 5 दिनमा उडान भइरहेको हो। टरीगाउँमा नियमित हवाई सेवा नहुँदा यात्रुहरू नेपालगञ्ज वा भैरहवा जानुपर्ने बाध्यता रहेको थियो। विमानस्थलको धावन मार्ग पनि सानो हुँदा ठूला जहाज बस्न सकेका छैनन्। अहिले 19 सिटे जहाज मात्रै बस्ने गरेका छन्। अहिले विमानस्थलको धावन मार्ग 750 मिटर रहेको छ। गुल्मी जिल्लाको रिडी रुद्राबेनी वामीटक्सार सडक खण्डको डहरे खोलामा पक्की पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 6 महिनाको अवधिमै पक्की पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। डहरे खोला निर्माणाधीन पुल 40 मिटर लम्बाइको रहेको छ। पक्की पुलको 90% भौतिक प्रगति भएको राजेश्वरी कन्स्ट्रक्सन प्रालीका भागवत गिरीले बताउनुभयो। डहरे खोला हुँदै वामीटक्सार र छिमेकी जिल्ला बागलुङबाट बुटवल छुट्ने सवारी साधनहरू वर्षातको समयमा खोला बढ्दा बाटोमै घण्टौं कुरेर यात्रा गर्नुपर्ने अवस्था रहेको छ। रेडीदेखि वामीटक्सारसम्मको सडक अन्तर्गत 4 स्थानमा पक्की पुल निर्माण कार्य भइरहेको छ। चारवटा पुलको 22 करोड 31 लाख 60 हजार रुपैयाँको लागत रहेको सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। रेडी रुद्राबेनी वामीटक्सार सडक हुँदै गोल्मी र छिमेकी जिल्ला बागलुङसम्म पुग्ने सवारी साधनहरू चल्ने गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको हालसम्म पाल्पाको तिनाउ र कालीगण्डकीमा डुबेर 11 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाको तथ्याङ्कमा चालु आर्थिक वर्षको साउनदेखि जेठको पहिलो सातासम्म पाल्पाको कालीगण्डकी नदी र तिनाउ खोलामा डुबेर 11 जनाको मृत्यु भएको हो। कालीगण्डकी नदीमा 4 जना र तिनाउ खोलाको बादस्थलमा मात्र 7 जनाको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। गर्मी लागेपछि शीतलताका लागि खोलामा नुहाउन र पौडी खेल्न जाने प्राय किशोरको मृत्यु भएको देखिएको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। तिनाउ खोलामा डुबेर मृत्यु हुने नेपाली भन्दा अधिकांश व्यक्ति भारतीय नागरिक रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिनुभयो। कालीगण्डकी नदीको रामदीमा समेत एकजना भारतीय नागरिकको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको सूचना अधिकारी मल्लको भनाइ छ। अब आर्थिक समाचार। हप्ताको पहिलो कारोबारको दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 1.60 अङ्कले बढेर 2694.66 बिन्दुमा पुगेको छ। आज बैंक, जलविद्युत उत्पादन, माइक्रो फाइनान्स, निर्जीवन बीमा र व्यापार समूहको शेयर सामान्य घटेकोमा होटल र लगानी समूहको शेयर 2% भन्दा धेरैले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बुधबार 8 अर्ब 58 करोडको कारोबार भएकोमा आज 314वटा कम्पनीका 2 करोड 20 लाख किता शेयर 9 अर्ब 22 करोड रुपैयाँमा किनबेच भए। अब खेलकुद समाचार।
हङकङसँगको मैत्रीपूर्ण फुटबल र लाओससँगको एएफसी एसियन कप छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। राष्ट्रिय पुरुष टोलीका मुख्य प्रशिक्षक म्याट रसले आज 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। नेपाली टोलीको कप्तानमा किरण चेम्जोङ छन्। टोलीमा कुशल देउबा र सिर्जन राज गौतम पहिलो पटक परेका छन्। नेपालले हङकङसँग आउँदो बिहिबार र लाओससँग जेठ 27 गते खेल्दैछ। नेपाली टोली भोलि हङकङ प्रस्थान गर्नेछ र त्यहाँबाट लाओस जानेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक यातायात बन्दका कारण देशभरको जनजीवन प्रभावित। व्यवसायीसँग छलफल गर्न मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता समिति गठन। सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेश सांसद दीर्घबहादुर सोडारी विरुद्ध भ्रष्टाचार मुद्दा, गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोग। मनसुन जन्य विपदको पूर्व तयारी चुस्त बनाउन सबै स्थानीय तहलाई सरकारको परिपत्र, खोज उद्धार तथा राहत सामग्रीको व्यवस्थापन गर्न निर्देशन। भारतको उत्तर पूर्वी क्षेत्रमा 2 दिनदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 30 जनाको मृत्यु। आसाम राज्यका झण्डै 1 लाख मानिस प्रभावित। र हङकङसँगको मैत्रीपूर्ण खेल र लाओससँगको एएफसी एसियन छनौटका लागि नेपाली टोलीको घोषणा। किरण चेम्जोङको कप्तानीमा 23 सदस्यीय टोली निर्माण। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।